रिपोर्टका मुख्य शीर्षकहरू: अमेरिकी पत्रकारको रुसी सेनाद्वारा युक्रेनमा हत्या, अमेरिकी आक्रामकता बढ्यो। चीन र रसियाको गठबन्धनको समाचारले युक्रेनमा युद्धको कालो बादल फेरि पनि मडारियो। चीन, इन्डिया र पाकिस्तानको भूमिकाले युद्धको त्रास थपिने क्रम जारी, को कता लागे अमेरिकी रक्षा विभागले दिएको धम्कीले विश्वव्यापी तरङ्ग। रसियाले युक्रेन कब्जा गरेपछि युरोपको अर्को कुन देश हमला गर्दैछ, सनसनीपूर्ण रिपोर्ट। युक्रेनी राष्ट्रपतिद्वारा नेटो सेनालाई युद्धमा सहभागी हुन पुनः आह्वान गर्दै तत्काल युक्रेनी आकाशलाई नो फ्लाइ जोन घोषणा गर्न फेरि पनि माग। नेटो फौजको युद्धको तयारी पुरा, आक्रमण कसरी हुँदैछ, बीबीसी युद्ध पत्रकारको रिपोर्ट। अमेरिकाद्वारा चीनलाई धम्की, चीनको जवाफ झनै खतरनाक। चीनको हाइपर्सोनिक मिसाईल या रसियाको रासायनिक हतियार, रसिया र अमेरिकाले एक अर्कालाई दिने गरेको धम्कीको क्रम झनै तीव्र हुँदै चीनसम्म विस्तार भएपछिको नयाँ परिस्थिति कहाँसम्म पुग्यो, अब रिपोर्ट विस्तारमा। पश्चिमा देशहरूको घेराबन्दीबाट आफ्नो देशको अर्थतन्त्र नै तहस नहस हुने स्थिति बढेपछि मस्कोले चीनसँग सहयोगको प्रस्ताव गरेको समाचार सार्वजनिक भएपछि भयानक युद्धको कालो बादल मडारिएको हो। रुसले चीनसँग विभिन्न क्षेत्रमा सहायता मागेको समाचारलाई लिएर अमेरिकी अधिकारीहरूले बेजिङलाई खुलेआम चुनौती दिएका छन्। त्यसमाथि इन्डिया, चीन र पाकिस्तान जस्ता देशहरू पक्ष र विपक्षमा बाँडिएपछि के हुन्छ भनिरहन जरुरी परेन। रुसलाई पश्चिमा देशहरूको प्रतिबन्धबाट जोगाउन बेजिङले कुनै पनि सहयोग गर्न नहुने भन्दै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले चुनौती दिएका छन्। रसियालाई चीनले सहयोग गर्न लागेको विषयलाई लिएर अमेरिकी सुरक्षा सल्लाहकार सुलिभानले चीनको विदेश नीति हेर्ने वरिष्ठ अधिकारी याङ जेइचीसँग इटालीको रोममा भेटवार्ताको समय तय भएको छ। दक्षिणी चिनिया सागर क्षेत्रमा अमेरिकी गठबन्धनको लगातारको तनावका विषयमा कुरा हुने र कुनै सहमति हुन नसक्ने स्थितिले तनाव झनै चर्कन सक्ने विश्लेषण गरिएको छ। यस पछाडि फेरि पनि चीनले रसियालाई सघाउन सक्ने सम्भावना जीवितै रहन सक्ने अनुमान गरिन्छ। फाइनान्सियल टाइम्स र वासिङटन पोस्टमा आएका विवरण अनुसार युक्रेनमाथि आक्रमण सुरु भएदेखि नै रुसले बेजिङसँग विभिन्न मद्दत माग्दै आइरहेको विषयलाई प्रमुखताका साथ उठाउने गरेको पाइन्छ। रुसले चीनसँग कस्तो प्रकारको अस्त्र र आर्थिक सहकार्य र सहयोगको आश राखेको छ भन्ने विषयमा सबै विवरण प्रष्ट रूपमा सार्वजनिक गरिएको छैन। तर चीनले विकास गरेको जमिनबाट आकाश र आकाशबाट जमिनसम्म मार हान्न सक्ने हाइपर्सोनिक मिसाइलले पुरै पृथ्वीको परिक्रमा गरेर तोकिएको स्थानमा निशाना लगाएको थियो। रसियाले यस्ता हतियारको जगेडा सँगसँगै आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउने सम्बन्धमा चीनसँग सहयोगको माग राखेको प्रष्ट हुन आउँछ। अमेरिकी गुप्तचरको सूचना अनुसार चीनले रसियालाई सहयोगको तयारी गरिरहेको भनिएको छ। तर चीनको शान्त स्वभावका बीच समेत भयानक निर्णय लिने गरेको इतिहासले पश्चिमा मुलुकहरूलाई चिन्तित बनाएको देखिन्छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुनः नेटो संगठनलाई अपिल गर्दै युक्रेनको आकाशमा उडान प्रतिबन्ध क्षेत्र घोषणा गर्न ढिलाइ भइसकेको बताएका छन्। रसियाले युक्रेनमाथि कब्जा जमाइसकेपछि पश्चिमा सैन्य गठबन्धनका अन्य सदस्य देशहरूलाई पनि निशानामा राख्न सक्ने निश्चित भएकाले यसका सम्बन्धमा तयारी गर्न ढिलो भइसकेको युक्रेनी राष्ट्रपतिको भनाइ छ। पोल्यान्डको सिमाना नजिकै युक्रेनको भूभागमा रुसी क्षेप्यास्त्रको आक्रमणबाट फेरि पनि हिजो 35 जनाको ज्यान गएपछि जेलेन्स्कीले यस प्रकारको टिप्पणी गरेका हुन्। ज्ञात रहोस्, पोल्यान्ड नेटोको सदस्य मुलुक हो। आफूले युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलसँग कुरा गरेको र अब युक्रेन इयुको सदस्य हुने सम्बन्धी निर्णय कार्यान्वयनमा ढिला गर्न नहुने बताएको युक्रेनी राष्ट्रपतिले ट्विट मार्फत सार्वजनिक गरेका छन्। यदि यसो भयो भने रुसी आक्रमण झनै घनीभूत हुने अनुमान गरिएको छ। तर नेटोको सदस्य बन्ने युक्रेनको प्रस्तावलाई रुसको त्रासका कारण पश्चिमा देशहरूले अझै पनि निर्णय गर्न सकेका छैनन्। युक्रेन युद्ध र यस युद्धबाट पछाडि हट्न दबाव स्वरूप पश्चिमा देशहरूले लगाएको आर्थिक नाकाबन्दीबाट रसियालाई सहजता दिने विषयमा कुनै पनि निर्णय नभएको र उक्त लडाईँ नचर्कियोस् भन्ने पक्षमा चीन सधैँ चिन्तित रहने गरेको चीनका एक अधिकारीले आफूलाई बताए भनेर बीबीसीले उल्लेख गरेको छ। हालसम्म चीनले रुस युक्रेन युद्धमा आफूलाई तटस्थ रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेको देखिन्छ भने संयुक्त राष्ट्रसङ्घीय मतदानमा समेत चीनले तटस्थ मतदान गरेको थियो। यसो त इन्डिया र पाकिस्तान सहित 35 राष्ट्रले तटस्थता प्रकट गरेका थिए।
तर पाकिस्तानी प्रधानमन्त्री इमरान खान तत्कालै मस्को भ्रमणमा गएर थप गोप्य सहमति गरेर रसियाको पक्षमा उभिएको हुन सक्ने अनुमान गरिन्छ भने इन्डियाले गोप्य रूपमा भए पनि अमेरिकालाई सघाउने रणनीति अवलम्बन गरेको इन्डियन मिडियाहरूको प्रस्तुतिले दर्शाउँछ। रोचक विषय त यो छ कि चीनले युक्रेन आक्रमणलाई लिएर रुसको अहिलेसम्म निन्दा भने गरेको छैन भने आक्रमणको समेत खुलेर समर्थन पनि गरेको छैन। रुसलाई पश्चिमा प्रतिबन्ध छल्न सहयोग गरे चीनले त्यसको परिणाम भोग्नुपर्ने अमेरिकी अधिकारीहरूले चुनौती दिएका छन्, अर्थात् घमासान युद्धको संकेत गरेका छन्। आर्थिक नाकाबन्दीदेखि फौजी लडाईँसम्म पुग्न सक्ने अनुमान गरिन्छ। युक्रेनमाथि रुसको आक्रमण र रुसको त्यस हमला विरुद्ध पश्चिमा राष्ट्रहरूको नाकाबन्दीको घटनाले आर्थिक रूपमा रसिया यस समय थलिन थालेको छ। रसियाका बैंकहरूलाई अन्तर्राष्ट्रिय सञ्जालबाट विच्छेद गरिएको छ। रसियन उत्पादनहरू पश्चिमा मुलुकहरूले बहिष्कार गरेपछि रुसको अर्थतन्त्र तहस नहस भइरहेको छ। पश्चिमा देशहरूको हतियार सहयोग पाइरहेको युक्रेनी फौजसँग सजिलै जित हात पार्न नसकिने स्थिति भएपछि हवाई हमलालाई तीव्र पारेको रसियाले अझै पनि चुनौती खेपिरहेको छ। यस स्थितिलाई रुसले आफू अनुकूल पार्ने उद्देश्यले युक्रेन विरुद्ध रासायनिक हतियार समेत प्रयोग गर्न सक्ने अनुमान गर्दै नेटो राष्ट्रहरूले सतर्कता बढाएका छन्। युक्रेन र रसियन सीमा क्षेत्रका नेटो सदस्य मुलुकहरूमा अमेरिकी एलायन्स शक्तिहरूले सयौंको संख्यामा लडाका विमान, क्षेप्यास्त्र र युद्ध बन्दोबस्तीका हतियारहरू तैनाथ गरेका छन्। युक्रेनमा अमेरिकी नेतृत्वमा रासायनिक हतियार कारखाना सञ्चालनमा रहेको प्रमाण भेटिएको भन्दै रसियाले जवाफी कारबाहीको तयारी गरिरहेको यस अगाडि नै घोषणा गरिसकेको थियो। रुसी हमला र युक्रेनी प्रतिकारका घटनाहरू तीव्र रूपमा बढिरहेका बेला मार्च 13 आइतबारका दिन रुसी सेनाको आक्रमणबाट डकुमेन्ट्री बनाउने अमेरिकी पत्रकार ब्रेन्ट रेनोडको मृत्यु भएपछि पश्चिमा मुलुकमा रुस विरुद्ध थप आक्रामकता बढेको मानिन्छ। अमेरिका र पश्चिमा देशहरूको तमाम प्रयासहरूका बावजुद रुसलाई रोक्न सकेनन् र रसियाले युक्रेन कब्जा गर्यो भने उनीहरूको विकल्प के हुनेछ? जानकारहरूका अनुसार अमेरिकाले रसियन शासन विरुद्ध सङ्घर्ष गर्नका लागि विद्रोही समूह गठन गरी त्यस समूहलाई हतियार र आर्थिक लगानी गर्नेछ र युक्रेनको पुरानो सत्तालाई वैधानिकता दिँदै रुसको शासनलाई खारेज गर्ने रणनीति अवलम्बन गर्नेछ। जसरी अमेरिकाले सिरियामा सत्ता सङ्घर्ष गरिरहेका विद्रोहीलाई वैधानिकता दिएको छ भने रसियाले विद्रोहीको विरुद्ध लडाईँमा सरकारलाई सहयोग गरिरहेको छ। फेरि अफगानिस्तान विषयमा भने यिनीहरू ठिक उल्टो देखिएका छन्। अफगानिस्तानमा रसियाले विद्रोहीको नयाँ सत्तालाई वैधानिकता दिएको छ भने अमेरिकाले सत्ताच्युत भएको पुरानो सरकारलाई वैधानिकता दिँदै आइरहेको छ।
हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। सभामुख महोदय, त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पर्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जा बोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ। केही समय अगाडिको बाढीबाट त्यहाँको गल्फाई भन्ने ठाउँमा हाम्रो वन कार्यालय र त्यहाँको भूसंरक्षण कार्यालय महाकाली नदीको पारिपट्टि भारततर्फ परेको थियो। त्यो बेला पनि भारतले एकतर्फी रूपमा त्यहाँ गाडी पठाएर त्यहाँ आफ्नो तटबन्ध बनाउन खोजेको थियो। त्यसको विरोध भएपछि त्यो रोकियो। तर अहिले बङ्गाबगर भन्ने ठाउँमा फेरि एकतर्फी रूपमा सिमानाको त्यो ठाउँ जहाँ दुई देशको सहमति बिना त्यस्तो काम गर्न पाइँदैन। नेपालले जस्तो कञ्चनपुर जिल्लामा त्यहाँका बासिन्दाले 10 गजाभन्दा यतै आफ्नो खेत, आफ्नो बारीमा त्यहाँ काँडेतार लगाउन खोज्दा, त्यहाँ आफ्नो पर्खाल लगाउन खोज्दा भारतीय सुरक्षाकर्मी आएर त्यहाँ मानिसहरूको हत्या गरेको समेत हामीले त्यो कटु अनुभव गरिसकेका छौँ। तर हाम्रो दार्चुला जिल्लाको त्यो बङ्गाबगरमा भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु र म माग गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट भारत सरकारले जुन एकतर्फी रूपमा त्यहाँ डोजर चलाएर यतापट्टि नेपालको सिमानातर्फ महाकालीलाई चेप्ने र आउने बर्खामा फेरि दार्चुला जिल्लाको सदरमुकाम खलङ्गालाई खतरामा पार्ने जुन काम हुँदैछ, नेपाल सरकारको तर्फबाट गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजीले यो सदनमा आएर नेपाली जनतालाई यसको जवाब दिनुपर्छ, जानकारी गराउनुपर्छ के हुँदैछ। दार्चुला जिल्ला यस्तो जिल्ला हो। सम्मान्य सभामुख महोदय, हामी त्यो सम्झँदा हाम्रो मातृभूमिमाथि हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरामा अतिक्रमण गरिएको छ। हामीले यो सम्मानित सदनबाट सर्वसम्मत किसिमले जो लोक हाम्रो चलन चल्तीको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ, हामीले त्यो नक्सा जारी गऱ्यौँ। तर त्यसपछि नेपाल सरकारको तर्फबाट कोसँग वार्ता भयो, कहाँ वार्ता भयो, के कुरा भयो, आजसम्म कुनै जानकारी गराइएको छैन।